म्याग्डी ट्रेडिङ स्ट्राटेजी र भोल्युम एनालाइसिस गर्न हामी सिक्छौँ आज चाहिँ। D8 चाहिँ होइन 7 हो, म्याग्डी र भोल्युम पढ्छौँ हामीले आज। म्याग्डीतिर लगेँ। अब मैले तपाईँहरूलाई म्याग्डी पनि एकदम सजिलो इन्डिकेटर मध्येको एउटा सजिलो हो, सजिलो छ, यसमा पनि धेरै उ हुँदैन। यो अहिले मैले माथि देखाएको छु, क्यान्डल देखाएको प्राइस भइहाल्यो, प्राइसलाई त हामीले धेरै गरिरहेको छौँ। यो ठाडो देखाएको भोल्युम हो, र तलपट्टि जुन देखाएको छु यो लाइन म्याग्डी हो है, तलको लाइन म्याग्डी हो। अब म्याग्डी के हो भन्ने कुरा डेफिनेसन यहाँ छ, स्लाइडमा आउँछ, यहाँले हेर्नु होला। म्याग्डी फर्मुलागत हिसाबले ल्याउँदाखेरिमा म्याग्डी लाइन भनेको 2 बेड पिरियडको 12 दिनको इएमएमा 26 दिनको इएमए घटाउँदाखेरिमा जे आउँछ त्यो रिजल्ट म्याग्डी हुन्छ है। इएमए निकाल्न त हामीले हिजो सिक्यौँ है। म्याग्डी पनि थोरै क्यालकुलेसन त अलिकति म्याथमेटिकल जोडिएको हुन्छ यहाँनिर। म्याथमेटिकल क्यालकुलेसन यहाँहरूलाई आएन भने पनि मैले भनिसकेको छु हिजोको क्लासमै, कुनै पनि टेक्निकल एनालाइसिसका टुल्सहरू पढ्ने बेलामा म्याथमेटिकल क्यालकुलेसन आयो भने तपाईँहरू म्याथमेटिकल क्यालकुलेसन हामीलाई आउँदैन भनेर त्यसमा दुःख नमान्नुहोस्, त्यसमा समय खर्च नगर्नुहोस्, किन भन्दा हामीले अलरेडी बनाइदिएको चार्ट प्रयोग गर्ने हो है। र पनि मैले फर्मल क्लासमा अलिकति कसरी बन्छ भनेर डिस्कसन गर्नै पर्छ। त्यसैले यो फर्मुला माथिको डेफिनेसनले भनेको छ पनि त्यही कुरा भनेको छ है। र फर्मुलाले क्लियर बनाउँछ। म्याग्डी लाइन भनेको 12 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेजमा 26 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज घटाउँदा जे रिजल्ट आउँछ त्यो चाहिँ भनेको म्याग्डी हो। अब मैले म्याग्डी लाइनमा के के हुन्छन् भनेर पार्ट्सहरू देखाएको छु क्रमैसँग। यो हेर्नुहोस् त, यत्रो धेरै बन्छ। मैले मोटो बनाएर स्क्रिनसट गरेर राखेको यो नेप्सेकै चार्टबाट। अब यसमा के के पार्ट्स हुन्छन् भन्दा एउटा म्याग्डी लाइन भनेको छ, यो निलो लाइनहरूलाई मैले म्याग्डी लाइन हो, यहाँ मैले निलो कलरले देखाएको छु है। अनि यो सिग्नल लाइन भनेको रातो कलरले देखाएको छु, यसरी हिँडेको छ। अनि जेरो लाइन अथवा बेस लाइन भनेको यो बिचमा छ नि यसरी तलको तेर्सो लाइन हो, यसलाई जेरो लाइन अथवा बेस लाइन भनेर भनिन्छ। त्यो जिरो लाइन बेस लाइनबाट तलतिर र माथितिर जुन हिँडेको छ नि, माथितिर जाँदा हरियो हुन्छ, तलतिर जाँदा रातो हुन्छ, यिनीहरू हिस्टोग्राम भनेर भनिन्छ हामीले। म्याग्डीका पार्ट्सहरू यिनै हुन् है। के के रहेछन्? MACD line, signal line, base line, histogram है। म्याग्डीका पार्ट्सहरू यिनीहरू हुन्। अब यी चाहिँ के के हुन्, कसरी बन्छन् र यिनका काम र अर्थहरू कस्तो कस्तो हुन्छ भन्ने कुरा हामी क्रमैसँग छलफल गर्छौँ। अब पहिला म्याग्डी लाइन, म्याग्डी लाइनको अघि डेफिनेसन पनि भनिसकेको छु, कसरी बन्छ अरे यो म्याग्डी लाइन भनेको difference between two exponential moving average हो है। जस्तै 12 दिनको इएमएबाट 26 दिनको इएमए घटाएर यो लाइन तयार हुन्छ। एक्सपोनेन्सियल मुभिङ त अब निकाल्न सकियो र सिम्पल मुभिङकै कुरा गरे पनि हुन्छ हजुरले एसएमए है। सिम्पल मुभिङ निकाल्दाखेरि के गरिन्छ, सिम्पल मुभिङ एभरेज निकाल्दा के गरिन्छ अरे, 12 दिनको भनेपछि 12 दिनको क्लोजिङ बिन्दुहरू जोडिन्छ, क्यान्डलको क्लोजिङ प्राइस जोडिन्छ र 12ले भाग गरिन्छ है। 26 दिनमा पनि के गरिन्छ, 12 दिनको 26 दिनको क्लोजिङ प्राइस जोडिन्छ र त्यसलाई 26ले भाग गरिन्छ, त्यो 12 दिनको 26 दिनको एसएमए आउने हो। इएमए चाहिँ थोरै फरक हुन्छ। हिजो फर्मुलाले मैले बताएको थिएँ हिजोको स्लाइडमा, हिजोको क्लासमा पनि यहाँहरूले हेर्नु होला। यो मुभिङ एभरेज निकाल्ने चाहिँ त्यसले पनि क्लियर बनाउँछ। त्यहाँ नजाउँ, अहिले हामीले 12 दिनको इएमएलाई र 26 दिनको इएमएलाई एसएमए नै हो अथवा सिम्पल मुभिङ एभरेजै हो भनेर सम्झिँदाखेरि पनि हुन्छ, तपाईँहरूले त्यसरी सम्झिनु सजिलो हुन्छ। र यो एक्ज्याक्टमा के हो, इएमए नै हो, इएमए को डिफरेन्स 12 दिन र 26 दिनको इएमए को डिफरेन्स हो। अनि यो यसमा फेरि सिग्नल लाइन भनेको रातो लाइन, रातो लाइन फेरि कसरी बन्छ त भन्दाखेरिमा अब यो तल सिग्नल लाइनको फर्मुला लेखाएको छ, 9 दिनको मुभिङ एभरेज। अब म्याग्डी लाइन र सिग्नल लाइनमा फरक के हो त भन्दाखेरिमा म्याग्डी लाइन अलिक छिटो छिटो हिँड्छ, दुइटाको डिफरेन्स हो। यो पनि अलिक नजिक टाढा टाढा भाग छ र सिग्नल लाइन अलिक ढिलो हिँड्छ। यो म्याग्डी लाइन अलिक छिटो हिँड्ने भएर यसलाई फास्ट लाइन पनि भनिन्छ। अनि यो सिग्नल लाइन अलिक ढिलो हिँड्ने भएको कारणले गर्दा यसलाई स्लो लाइन पनि भनेर भनिन्छ है। अब यसमा हिस्टोग्राम र विभिन्न एरियाका आधारमा हामीले किन्ने बेच्ने गर्ने सङ्केत हामीले पाउने हो। अब मैले जेरो लाइन भनेको छ, जेरो लाइन भन्ने बित्तिकै कहाँ त यो जेरोमा हुन्छ, यो बेस लाइन हो, यो कहिले मुभ हुँदैन, यो एउटै लाइनमा ठाउँमा हुन्छ है।
एकै ठाउँमा हुन्छ। यो जेरो लाइन भनेको जहिले पनि सेन्टरमा हुन्छ। मैले कालो बिचमा देखाएको छु, अहिले माउसको पोइन्ट राखेर देखाएको छु। जेरो लाइन हो, एकै ठाउँमा हुन्छ, बेस लाइन हो। यसको आधारमा तलतिर गएको छ कि माथितिर गएको छ हिस्टोग्रामहरू अथवा म्याग्डी लाइन, सिग्नल लाइनहरू, यसैको आधारमा बजार बुल छ कि बियर छ भनेर हामीले म्याग्डीका आधारमा चिन्न सकिन्छ। अब हिस्टोग्रामहरू भनेको छ, हिस्टोग्राम कसरी बन्छ भनेर भन्दाखेरिमा म्याग्डी लाइन र सिग्नल लाइनको डिफ्रेन्स, यी दुईटा छ नि, यो लाइनको डिफ्रेन्स चाहिँ हिस्टोग्राम हो नि। यो फर्मुला क्लियर छ, यति बुझ्यो भने पनि हुन्छ। म्याग्डी लाइन र सिग्नल लाइनको डिफ्रेन्स यो हिस्टोग्राम हो। अब हिस्टोग्राम अब के बुझिन्छ भने म्याग्डी लाइन र सिग्नल लाइन जब बजारबाट माथितिर छ नि, माथि छ भने बजार चाहिँ माथि छ भने यो चाहिँ बजार बुल छ भनेर चिन्ने हो। अनि फेरि यो म्याग्डी लाइन र सिग्नल लाइन यसरी बजार यहाँ हेर्नुहोस्, पहिलाको स्लाइडमा फर्केँ म, यसरी यसमा के छ, म्याग्डी लाइन र सिग्नल लाइन बेस लाइनबाट माथितिर छ, यतिखेर बजार बुल एरियातिर छ है। अनि फेरि म्याग्डी लाइन र सिग्नल लाइन यो जेरो लाइनभन्दा तलतिर छ, बजार बियर एरियातिर छ भन्ने हो। बियर एरियातिर पनि बुल स्ट्रङ, बुल एरिया र बियर एरियातिर पनि स्ट्रङ बुल र स्ट्रङ बियर छ भन्ने कुरो फेरि यो हिस्टोग्रामले सङ्केत दिन्छ। जब यो म्याग्डी लाइन र सिग्नल लाइनको डिफ्रेन्स पोजिटिभ आउँछ नि, पोजिटिभ आउँदाखेरिमा त्यति बेला सिग्नल लाइनभन्दा म्याग्डी लाइन माथि हुन्छ, त्यो म्याग्डी लाइन माथि हुन्छ र हिस्टोग्रामको कलर हरियो हुन्छ है, हिस्टोग्रामको कलर हरियो हुन्छ र त्यो बेस लाइनबाट माथितिर फर्किन्छ। जब हिस्टोग्रामको कलर चाहिँ बाक्लो बाक्लो मोटो मोटो हुँदै माथितिर फर्किन्छ नि, त्यतिखेर बुल चाहिँ स्ट्रङ हुँदै गएको भन्ने हुन्छ। जब हिस्टोग्रामको कलर पातलो पातलो हुँदै जान्छ र छोटो छोटो हुँदै जान्छ, त्यतिखेर फेरि बुल स्ट्रङ होइन, बुल चाहिँ अलिक बुलको स्ट्रेन्थ घटाएको छ भन्ने हो, बुल स्लो बुल छ भन्ने हो अलिकति। फेरि म्याग्डी लाइन र यो सिग्नल लाइनको डिफरेन्स नेगेटिभ आयो भने यो हिस्टोग्राम चाहिँ जिरो लाइनभन्दा तलतिर झर्छ है, जिरो लाइनभन्दा तलतिर झर्छ। यहाँ पनि जब त्यतिखेर यसको कलर चाहिँ रातो भइदिन्छ तलतिर जाँदाखेरिमा हिस्टोग्रामको। अब यो रातो हिस्टोग्रामको कलर बाक्लो बाक्लो भएर अग्लो अग्लो हुँदै तलतिर जान्छ भने स्ट्रङ बियर हुँदै गएको छ, बियर हुने क्रम अलिक बलियो छ भन्ने हुन्छ। अनि फेरि यो पातलो र छोटो छोटो हुँदै जान्छ, त्यस पछाडि फेरि यो बियर चाहिँ अलिक कमजोरी छ, कमजोरी बियर हुँदै गयो भन्ने कुरा बताउँछ। अब यसको मेन भनेको क्रस ओभर हुन्छ, जिरो क्रस र पुल ब्याक डाइभर्जेन्स हुन्छ। यसैका आधारमा हामीले किन्ने बेच्ने गर्ने हो। अब cross over, zero cross, pull back, divergence मैले क्रमैसँग सिकाउँछु तपाईँहरूलाई। अब जब म्याग्डी लाइनले जिरो लाइनलाई तलबाट माथि काट्छ नि, यसलाई क्रस ओभर भनिन्छ। त्यस्तो अवस्थामा बाई सङ्केत दिएको हुन्छ है, सम्झनु होला। यहाँनिर म्याग्डीका आधारमा किनबेच गर्ने हो भने के गर्छ त, जब म्याग्डी लाइनले सिग्नल लाइन, म्याग्डी लाइन भनेको कुन, निलो लाइन, सिग्नल लाइन भनेको यहाँ रातो लाइनलाई तलबाट माथि दिन्छ, त्यसलाई क्रस ओभर भनिन्छ। त्यस्तो अवस्थामा हामीले बाई गर्ने सङ्केतको रूपमा लिन्छ। अब अघि के भनेको थिएँ, त्यसपछि जिरो क्रस भने, जिरो क्रस यो बिचको लाइनलाई त बेस लाइन भनिन्छ अथवा यसलाई जिरो लाइन पनि भनिन्छ बिचको लाइनलाई। जब म्याग्डी लाइन र सिग्नल लाइनले यो बेस लाइनलाई काट्छ नि, जिरो लाइनलाई काट्छ है, यसलाई चाहिँ जिरो क्रस भनेर भनिन्छ। यो जिरो क्रस भनेको बेस लाइनबाट तलतिर हुँदाखेरिमा अथवा जिरो लाइनबाट तलतिर म्याग्डी लाइन र सिग्नल लाइन छ भने बजार के छ, बियरिस एरियातिर छ हो। जब जिरो क्रस गरेर माथितिर जान्छ नि, माथितिर जाँदाखेरिमा अब बजार चाहिँ बुल एरियातिर गयो भनेर बुझ्ने हो। अब यहाँनिर हामीले किन्दाखेरि पनि बुल एरिया भन्दा नि यो बियर एरियाको जिरो क्रसमा क्रस ओभरमा हामीले किन्यौँ भने यस्तो राम्रो बाई हुन्छ नि है, बियर एरियाको क्रस ओभरमा किन्यो भने राम्रो बाई हुन्छ। अब हजुरको जिरो क्रस र क्रस ओभर बुझियो। अझ अर्को पुल ब्याक भनेको छ, पुल ब्याकलाई मैले ऊ यहाँनिर देखाएको छु, यहाँ बाई भनेको छु नि हो, यहाँनिर सेकेन्ड बाई भनेको चाहिँ फर्स्ट सेकेन्ड भन्ने होइन है। कहिलेकाहीँ के हुन्छ भने म्याग्डी लाइनले जिरो लाइनलाई माथिबाट तल काट्न काट्न खोज्छ अथवा तलबाट माथि काट्न काट्न खोज्छ, तर के हुन्छ नकाटेर त्यसले के गर्छ, पुल फर्किन्छ क्या। त्यस्तो अवस्थामा पुल ब्याक हो। त्यस्तो अवस्थामा के गर्छन् भने म्याग्डी लाइनले जिरो लाइनलाई माथिबाट सरी तलबाट माथि काटेर हामीले किनेका हुन्थ्यौँ भने यो सिग्नल लाइनलाई म्याग्डी लाइनले माथिबाट तल हामीले काट्दाखेरि बेच्ने भन्ने अर्थ हुन्छ। त्यो भयो भने हामी फाइदा हुन्छ, घाटाबाट बच्न सकिन्छ। कहिलेकाहीँ के गरिन्छ भन्दाखेरिमा पुल ब्याक काट्न त लाग्छ, हामीले बेच्नु बेच्नु भन्ने हुन्छ, तर फेरि फर्क्यो भने पुल ब्याक हुन्छ। यस्तो अवस्थामा के गर्ने हो त भन्दा फेरि सेकेन्ड बाई गर्ने अथवा भएको स्टक्सलाई होल्ड गर्नुपर्छ। यस्तोमा बेच्ने सङ्केत दिन्छ नि, किन्ने सङ्केत त हामीले पहिले यता पाइसकेका हुन्थ्यौँ, बेच्ने सङ्केत यसमा चाहिँ दिन खोजेको थियो तर नदिएर कन्फ्युज बनाएर हामीलाई फर्क्यो। त्यस्तो अवस्थामा हामीले क्यान्डलको एक्टिभिटी हेर्छौँ, मुभिङ एभरेजको एक्टिभिटी हेर्छौँ र अब त्योभन्दा पछाडिका पढ्ने इन्डिकेटरहरू त हेर्छौँ र कन्फर्मेसन लिन्छौँ है। पुल ब्याक गयो। अब यहाँहरूले बुझ्नुभयो, के बुझ्नुभयो? क्रस ओभर बुझ्नुभयो, जेरो क्रस बुझ्नुभयो, पुल ब्याक बुझ्नुभयो। अर्को छ के छ त? डाइभर्जेन्स सङ्केत भनेर भन्ने छ। डाइभर्जेन्स भनेको कस्तो हुन्छ भने जब मार्केटले यसरी म्याग्डी लाइनले यसरी डबल बटम डबल टप बनाउँछ त्यसपछि डाइभर्जेन्स सिग्नल आउँछ भन्ने कुरा बुझिन्छ। डाइभर्जेन्स सिग्नल चाहिँ अहिले मैले फेरि यहाँहरूलाई पनि बताउँछु। फेरि अर्को डबल टप र डबल बटमलाई मैले यहाँ बुझाउन खोजेँ। डाइभर्जेन्सको अझै पछि स्लाइडमा पनि आउँछ है। डबल बटम भनेको तल गएर यसरी डब्लु आकार के बजार यसरी तल आयो, एउटा लाइनमा चाहिँ गर्यो, के गर्यो त टच गर्यो, त्यस पछाडि फेरि माथि जान खोज्यो, फेरि त्यही आएर त्यही टच गर्यो भनेको डबल बटम बनाएको भनिन्छ। डबल बटम बनाउनुको अर्थ के हुन्छ? डब्लु आकारको बनाउनु भनेको दुई पटक डबल ट्रिपल पनि बताउन सक्छ है। यसले भनेपछि तलतिर आयो, धेरै पटक आयो, सपोर्टको एरियामा आयो नि त, अब बजार फर्केर माथितिर जान्छ भन्ने सङ्केत यो डबल बटमले दिन्छ। अर्को डबल टप पनि भनेको छु मैले। डबल टप भनेको माथि गएर एम आकार बनाउने कि एकचोटि माथि जाने फेरि अलिकति तल आउने फेरि माथिको टच गर्ने भनेको रेजिस्टेन्स एरियातिर पुगेर यसरी दिन्छ भने डबल टप बनायो भन्ने हुन्छ। डबल टप बनाएपछि बजार फेरि फर्किन्छ भन्ने रूपमा हामीले अनुमान लिन सकिन्छ। यस्तो अवस्थामा के गरेको थियो त? यहाँ मैले दिएको सिग्नलको अवस्थामा यो फिगरको आधारमा म्याग्डी लाइनले कहाँ त ऊ यहाँनिर किन्ने सङ्केत दिएको थियो, यहाँनिर बेच्ने सङ्केत दिएको थियो, त्यसपछि यहाँ हामीले बेच्यौँ, फेरि यहीँ गएर यहीँ बेचेकोलाई यहाँ हामीले किन्दैनौँ नि है। किन भन्दाखेरि बजारको भने नि प्रत्येक स्क्रिप्टको क्यारेक्टर कस्तो भूमिका खेलेको छ भनेर त्यो हेर्न पनि महत्त्वपूर्ण कुरो हुन्छ नि है। यहाँ बेचेर यहाँ किनिहाल्ने होइन, यहाँ यत्रो मुभ लिएर माथि गएको थियो, यहाँ बेच्ने सङ्केत दियो, यहाँ किन्ने सङ्केत दियो, किनिहाल्ने होइन। त्यतिखेर चाहिँ तपाईँहरूको अनुभव त्यहाँनिर काम लाग्छ हेर्नुहोस् है। तपाईँको अनुभव र त्यो स्क्रिप्टको क्यारेक्टर यहाँनिर काम लाग्छ। मैले त भनेको थिएँ नि के सरले त भन्नुभएको अब माथि काट्यो किन्ने भनेर, त्यस्तो होइन। त्यो स्क्रिप्टले कस्तो भूमिका खेलेको छ है। जस्तो मैले अस्ति तपाईँको एनएफएसको कुरा गरेको थिएँ। एनएफएस के भयो? 380तिरबाट मुभ लिएको 2600मा पुग्यो, 2600मा पुग्यो, 2400 फर्किँदाखेरिमा 2400-2500मा बेच्ने सङ्केत आएको थियो। 2200-2300तिर यस्तो सङ्केत दिएको हुनसक्छ क्या। हो, यहाँनिर किन्नु भनेको हाम्रो मोर्खाइ हो, गल्ती हुन्छ है। किन त्यो मुभ त्यसको त्यो एनएफएसको क्यारेक्टर कस्तो हो त? तलबाट माथि गएर फर्केको, फेरि यहाँ किन्ने सङ्केत दिएको किन्ने होइन। त्यस्तो बेला हामीलाई व्हिप सो दिन्छ कि गराइदिन्छ क्या। त्यति बेला यहाँ बेच्न बिर्सिसक्यो आएको फेरि अर्कोचोटि बेच्ने सङ्केत दिन्छ नि, त्यस्तो बेलामा हामीले बेच्ने हो, त्यसपछि नगराइ बस्ने हो। त्यस पछाडि अनि तल अर्को मुभ क्रस कहिले गर्छ, अब के भयो बजार फर्केर यहाँ चाहिँ फेरि बियर एरिया बुल एरियाबाट फेरि बियर एरियातिर गयो, बियर एरियातिर हुँदाखेरि पनि फेरि हिस्टोग्राम के छ, म्याग्डी लाइन र सिग्नल लाइनको डिफ्रेन्स पोजिटिभ आएपछि त हिस्टोग्राम त माथितिर फर्कन्छ नि, माथितिर फर्काएर बुलतिर लाग्यो भन्ने पहिल्यै सङ्केत भइसकेको हुन्छ। यसरी गएको अनि हामीलाई बाई सङ्केत पनि दियो। फेरि के गर्यो त म्याग्डी लाइनले सिग्नल लाइनलाई यहाँ काट्यो र माथितिरको बाई सङ्केत दियो। यस अवस्थामा हामीले अझ यतातिर किनेर यतातिर गएर यस्तो सङ्केत दियो भने जो पहिलो यसको हाफभन्दा अगाडिपट्टिको स्लाइड यसमा स्क्रिनमा हेर्नुहोस् त, यहाँदेखि म यतातिर यस्तो किनेर यस्तोतिर माथितिर गएर बेच्न पायो भने एकदम बेटर बेस्ट हुन्छ है। अब यहाँहरूले म्याग्डीको बारेमा पुल ब्याक यी सबै फङ्सनहरू यहाँ बुझिसक्नुभयो। के के? Cross over, zero cover, pull back र डाइभर्जेन्स। डाइभर्जेन्सलाई अलिकति म छलफलमा लान्छु फेरि पछिल्लो स्लाइडमा। अब म्याग्डीले कसरी काम गर्छ भनेर यहाँनिर भइसक्यो। जब म्याग्डी लाइनले सिग्नल लाइनलाई तलबाट माथि पार गर्छ त्यस्तो अवस्थामा किन्ने र म्याग्डी लाइनले सिग्नल लाइनलाई माथिबाट तल काटेर बेच्ने। यो स्लाइडले छोटो लाटो तर अर्थमा यही कुरा हो। र यसमा के त अघि मैले भनेका सबै कुराहरू पनि जोडिएका भने म्याग्डीमा किन्ने र बेच्ने आधार भनेको यही नै हो। कसरी छ त म्याग्डी लाइनले सिग्नल लाइनलाई तलबाट माथि काट्यो भने किन्ने र माथिबाट तल काट्यो भने बेच्ने। अब डाइभर्जेन्स भनेर भनेको छ। अब डाइभर्जेन्स भनेको कस्तो हुन्छ भन्दाखेरिमा अब यसको चाहिँ of course when the price is making lower, प्राइसले चाहिँ लो लो बनाउँदै जाने, but MACD line MACD is making the higher भनेको म्याग्डीले माथि माथि बनाउँदै जाने। मैले इङ्ग्लिसमा लेखेको छु है, म नेपालीमा बुझाउँछु त्यहाँ तपाईँहरूलाई। This can indicate a potential reversal to the upside.
प्राइस घट्ने, म्याक्डी चाहिँ उकालो लाउने भयो भने, प्राइस ओह्रालो लाउने, म्याक्डी उकालो लाउने भयो भने त्यसले चाहिँ बुलिस डाइभर्जेन्सको सङ्केत हो भनेर बुझ्ने हो है। फेरि प्राइस चाहिँ उकालो लाग्ने, म्याक्डी चाहिँ ओह्रालो लाग्ने भयो भने त्यो अलरेडी हामीसँग त्यसले कि त बेरिस डाइभर्जेन्सको सङ्केत दिइसकेको हुन्छ। त्यस्तो अवस्थामा पनि हामीले के गर्नु पर्यो त, आफ्नो अनुभव र अनि स्क्रिप्टको क्यारेक्टरलाई पनि हेर्नुपर्छ नि। अब त्यो मैले स्लाइडमा देखाएको छु। जस्तो यो स्लाइडमा हेर्नुहोस् त, यो टाइम फ्रेमदेखि यो टाइम फ्रेममा यहाँ हेर्नु है, यो टाइम फ्रेममा के भयो त, यसरी प्राइस चाहिँ ओह्रालो छ, हेर्नु है, यहाँ हेर्नु होला, यो म्याक्डी लाइन उकालो दिएको छ यहाँनिर। यो भयो भने बुलिस डाइभर्जेन्सको सङ्केत हो। डाइभर्जेन्स यो फिगरबाट तपाईँहरूले क्लियर बुझ्नुभयो। प्राइस के छ, ओह्रालो, त्यही टाइम फ्रेममा यो म्याक्डी लाइन पनि उकालो उकालो भएको छ क्या, यसले अब बजार माथितिर जाने भन्ने सङ्केत हो। फलस्वरूप के भयो त, प्राइस यहाँ झरेको प्राइस उक्लिएर माथितिर गयो, यो बुलिस डाइभर्जेन्सको सङ्केत हो। त्यस्तै गरी अर्को स्लाइडमा फेरि के भयो त, प्राइस यसरी माथि लाग्ने म्याग है, म्याक्डी लाइन ओह्रालो लाग्ने सेम टाइम फ्रेममा है, के भयो भने हाम्रो बेरिस डाइभर्जेन्स हुन्छ है, बेरिस डाइभर्जेन्स हुन्छ। ल यसलाई चार्टमा लैजान्छु अहिले म तपाईँहरूलाई। यस्तो नेप्से अल्फा खोलेँ मैले यहाँनिर, यो चार्ट आएको छ नि हाम्रो चार्टमा, यो भल्युम है, तल भल्युम हो, मैले भल्युमलाई हाइड गर्छु एकछिन। अब मैले म्याक्डी हेरेँ, म्याक्डी लगाउने कहाँबाट गरेँ, जति इन्डिकेटर लगाउने भन्छु यो चाहिँ म्याक यो एफएक्स लेखेकोबाट लगाउने हो भने यो भल्युम र यो नेप्से क्यान्डलहरू त हाम्रो अटोमेटिक डिफल्ट सेटिङमै यो खोल्ने बित्तिकै आउँछ। अरू इन्डिकेटर हामीले कहाँ एफएक्सबाट लगाउने हो। अब मैले अहिले हजुरलाई म्याक्डीको बारेमा कुरा गरिरहेको छु। म्याक्डी भनेको एफएक्समा गएर किन कुरा गरेँ, यहाँ एमएसिडी भन्ने माथि नै देखाएको छ है, एमएसिडी भनेर। त्यो धेरैले नेपालमा प्रयोग गर्ने भएर होला नेप्सेको टेबलमा एमएसिडी स्टार भनेर देखाएको छ यहाँ के, धेरै सजिलो हुन्छ, त्यो सबैले प्रयोग गर्छ नि। अरूमा स्टार छैन, म्याक्डीमा स्टार छ। यदि यहाँ नदेखाएको भए हजुरले के गर्नुहुन्थ्यो, यहाँ सर्च बारमा गएर एमएसिडी यसरी टाइप गर्नुहुन्थ्यो, एमएसिडी है। अनि आउने यही म्याक्डी हो। यो म्याक्डी लाइनलाई क्लिक गरेँ, क्लिक गरेपछि यो माथि प्राइस छ, तल चाहिँ के छ, म्याक्डी लाइन छ है। हेर्नुहोस् है। अब मैले तपाईँहरूले म्याक्डी लाइनलाई पनि अरूलाई चाहिँ यसको सेटिङ मिलाउन मिल्छ नि। अघि भन्दा के भन्ने हो हामीले, 12 दिनको मुभिङ एभरेज एक्सपोनेन्सियल मुभिङ एभरेजबाट 26 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज घटाएर म्याक्डी लाइन बन्ने हो। सिग्नल लाइन फेरि के हो त, 9 दिनको मुभिङ एभरेज हो भनेर त्यो डिफल्ट सेटिङमा त्यसरी आउँछ। मैले तपाईँहरूलाई सिकाउँदा डिफल्ट सेटिङै राखेर सिकाउँछु। तपाईँहरूले यो सेटिङलाई यहाँ यसको यो सेटिङ मिलाउनु पनि मिल्छ। तपाईँहरूले चाहिँ ट्यालेन्ट भएर भएन म अर्कै सेटिङमा बसेर काम गर्छु भन्न पनि सकिन्छ। नर्मल्ली तपाईँहरूले अहिले चाहिँ के गर्नुहोस् त, यो उसबाटै सिक्नु होला, के अरे डिफल्ट सेटिङबाटै सिक्नु। यसको सेटिङ मिलाउनु पऱ्यो भने के गर्ने त, एमएसिडीको म्याक्डी लाइनको यहाँ सेटिङमा क्लिक गरेपछि यो डायलग बक्स आउँछ। यहाँ यो फास्ट लेन्थ भनेको छ, फास्ट लाइनको लेन्थ कति हो, 12 दिन दियो नि त। अब फेरि सोलो लाइनको लेन्थ भनेको 26 दिन दियो, यो त्यही नै हो। सिग्नल लाइनको लेन्थ कतिमा दियो त, 9 दिन भनेर दियो है। यसको दुईवटा डिफ्रेन्ट एरा यसरी यहाँ डिफल्ट सेटिङमा यही आयो। यसको यो इनपुट चाहिँ मैले चलाउँदिनँ, स्टाइलमा गएर तपाईँहरूलाई हेर्न सजिलो होस् भनेर म कलर चेन्ज गर्छु। हिस्टोग्रामको जे छ त्यही राख्छु हिस्टोग्रामको, अनि म्याक्डी लाइनलाई त्यही कलरमा जे छ त्यही कलरमा यसो यहाँ क्लिक गर्छु र अलिक मोटो बनाइदिन्छु। अब यहाँ मोटो भनेर देखायो, धेरै मोटो भयो क्या हो, अलिकति एक स्टेप मसिनो बनाएँ। अनि फेरि सिग्नल लाइनमा यहाँ क्लिक गर्छु, यसमा क्लिक गरेर यसलाई पनि अलिकति मोटो बनाएँ। अब यो मोटो भनेको तपाईँहरूको स्क्रिनमा, यदि मोबाइलको स्क्रिनमा हेर्नु भएको छ भने पनि तपाईँहरूलाई देख्न सजिलो भयो। अब मोटो बनाएपछि अब मैले के भने त भन्दाखेरि म्याक्डी लाइनमा यहाँ देख्नुभयो बजारलाई है, अहिले यो एरियामा अलिकति सर्टेन एरियाको बुल एरियातिर जाऊँ है, कहाँनिर हो, यहाँनिर अलिकति बुल भएको थियो, मैले रेक्टेङ्गल खिचेर देखाउँछु। हो, यदि एरियामा बुल थियो त्यो एरियाको बुल एरियाकै ठ्याक्क तलतिर हेर्नु होला है, तलतिर म्याक्डी लाइन यो रेक्टेङ्गल चाहिँ त्यो यो माथि प्राइसको एरियाभन्दा तलतिर नआएर त्यो देखिएन। प्राइसको एरियाभन्दा तलतिरको एरिया भनेको कति हो त भन्दा म ठाडो लाइन पनि खिच्छु नि त यहाँबाट। यो ठाडो लाइनलाई अलि मोटो बनाइदिन्छु यसलाई, यसलाई अलि मोटो बनाएँ। यो एरियामा अलिकति बुल थियो भन्न खोजेको है मैले तपाईँहरूलाई। हो, यो प्राइसमा अब तपाईँहरूलाई के छ भने मैले तपाईँहरूलाई सिकाएको भर्खरै के भने त, जब प्राइस हेर्नु है, हामीले यहाँ म्याग्डीको सिग्नल हेर्ने हो, माथि प्राइस हेर्ने हो नि है, डेट त एउटै हो। अब मैले अलिकति मसिनो लिन्छु है। कहाँ म्याग्डी लाइनले जिरो लाइनलाई तलबाट माथि काट्दाखेरिमा किन्ने भनेर सङ्केत दिन्छ भनेको थिएँ होइन। यहीँनिर मात्रै हेर्नु है हामीले, हामीलाई त मेन कुरा किन्ने र बेच्ने ठाउँ चाहिएको। अब त्यो किन्ने यो त एरियालाई मात्रै अघि मैले देखाएँ, किन्ने र बेच्नेलाई मैले अर्को छुट्टै लाइनबाट देखाउँछु। जस्तो यहाँनिर के अरे यसको लाइनलाई किन्ने ठाउँलाई मैले के गर्छु, कलर हरियो बनाइदिएँ है त। ल हेर्नु हो म्याग्डी लाइनले यहाँनिर किन्ने भनेर सङ्केत दिएको थियो नि, यहाँनिर किन्ने भन्ने सङ्केत प्राइस कतिमा थियो त यहाँनिर हेर्नुहोस् त, प्राइस कतिमा थियो? हो यहाँनिर थियो प्राइस। म्याग्डी लाइनले सिग्नल लाइनलाई हो यो दिन भने कहिले असार 16 गते काटेको रहेछ। असार 16 गते काट्दाखेरिमा यसको प्राइस भनेको कहाँ थियो? यहाँ थियो। अहिले मैले छ नि यसलाई हरियो र मोटो बनाइदिएँ। यो भनेको कतिमा हो? 2624 म्याग्डीले किन्नु भनेको रहेछ। अब फेरि अर्को के बनाएको थियो अरे फेरि मैले भर्खरै, अब म्याग्डी लाइनले माथिबाट तल काट्दाखेरिमा बेच्ने भनेको थिएँ। म्याग्डी लाइन माथिबाट तल यहाँनिर काटेको छ, यहाँनिर लाइन खिचिदिनुहोस् त, यहाँ बेच्ने भनेर सङ्केत दियो। यहाँ बेच्दाखेरि प्राइस कति थियो त? प्राइस हेर्नुहोस् माथि, तल म्याग्डीको सिग्नल हेर्ने, माथि प्राइस हेर्ने। प्राइस कहाँ त? यहाँनिर बेच्नुहोस् भनेको रहेछ यसले। त्यो भनेको कहिलेको दिनमा बेच्नु भनेको, किन्नु भनेको चाहिँ हामीलाई असारको 26 गते किन्नुहोस् भनेको रहेछ र बेच्नुहोस् भनेको रहेछ म्याग्डीले कहिले? असारको साउनको 18 गते बेच्नुहोस् भनेको रहेछ। ल हेर्नुहोस् है, किन्नुहोस् भनेको मूल्य कतिमा? 2624मा किन्नुहोस् भनेको रहेछ म्याग्डीले। बेच्नुहोस् भनेको रहेछ 2927मा बेच्नुहोस् भनेको रहेछ। त्यसपछि अहिलेसम्म कहिले यसले किन्नुहोस् त भनेकै थिएन। त्यसपछि कहिले किन्नुहोस् भनेको त म्याग्डीले? यहाँ कि बेच्नुहोस् भनेपछि किन्नुहोस् भनेको कहाँ? अहिलेसम्म कार्तिक 9 गतेसम्म किन्नुहोस् भनेको छैन है, कार्तिक 9 गतेसम्म किन्नुहोस् भनेको छैन। यहाँ कार्तिक 9 गते भनेको कहाँ त? हो यहाँनिर, हो यहाँनिर मात्रै किन्नुहोस् भनेको, यहाँ बेच्नुहोस् भनेपछि यहाँ बेच्नुहोस् भने फेरि पछि कतिमा आएर किन्नुहोस् भने त यसले पहिलाको भन्दा पनि कम मूल्य भनेको 2500 को एरियामा आएर किन्नुहोस् भनेको यहाँनिर किन्नु भनेको सङ्केतलाई हेर्नुहोस् है। यसरी चाहिँ यो मूल्यमा, यो मूल्य भनेको 2502मा आएर पहिलाभन्दा कम मूल्यमा किन्नुहोस् भनेको म्याग्डी लाइनले। अब यो कुरा तपाईँहरूले अब गर्नुभयो कि भएन? यो गल्ती त गर्नुभयो। अब चाहिँ यहाँ बेच आत्तिने बेला होइन भनेको छु मैले। म्याग्डी लाइन र सिग्नल लाइन त जिगज्याग जिगज्याग नजिकै नजिकै तलै तलै छन् है। अब के भएको थियो भने ल हेर्नु है, म्याग्डी लाइन जब के छ त जिरो लाइनभन्दा तलतिर आउँदाखेरि बजार बियर जोनतिर छ, ऊ यहाँ अलिकति जिरो लाइनमा अलिकति मात्र तल गएको थियो, एकदम बियर जोनमै थियो हेर्नु है म्याग्डी लाइनको आधारमा। अनि के थियो त बियर जोनमा थियो, जब जिरो क्रस गरेर माथितिर गयो बजार बुल जब बजारतिर छिरेको है। अब त्यस पछाडि के भयो त? जिरो क्रस कहाँ भयो त? म्याग्डी लाइन जिरो क्रस भनेको, जिरो क्रस भनेको म्याग्डी लाइन हो। यो एरियाबाट बजार तलतिर झरेको थियो हेर्नुहोस् त, जिरो क्रसलाई मैले रातो गरिदिएँ मैले यहाँनिर कलर हो, यो रातो क्रस हो। यहाँनिर चाहिँ बजार यहाँबाट बजार बेरिस एरियातिर आएर रहेछ क्या। रातो लाइनले के छ? म्याग्डी लाइन र सिग्नल लाइन दुइटै यो रातो र हरियोको बिचमा भनेको साउन 19देखि 18देखि कहिलेसम्म भदौ 9सम्म दुइटै म्याग्डी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथिरै छन्। माथिरै हुँदाखेरिमा हिस्टोग्राम के भएको छ हेर्नुहोस् त, तलतिर फर्केर नै रातो हुँदै है, तलतिर फर्केर रातो हुँदै बाक्लो बाक्लो हुँदै गएको नि, बजार चाहिँ बियर हुँदै बियरको स्ट्रेन्थ बढ्दै बढ्दै गएको है। त्यसपछि पनि के छ, बजार अझै बियरतिरै छ, हिस्टोग्रामहरू तलतिरै फर्किएको छन्, अझै पनि बजार बियरै छ भनेर चिन्ने आयो यसले। फेरि यहाँनिर गएर फेरि कहिले त असारको असोजको 5मा पनि फेरि ठुलो बुल बनायो, यहाँ पनि रातो ठुलो रातो क्यान्डल पनि बनायो माथि। अब यतातिर बियर यो बेरिस हिस्टोग्राम पनि तलतिर ठुलो भएर फर्किएको नि, यसले बियर अझै स्ट्रेन्थ छ भन्ने गएको। म्याग्डीले किन्ने सङ्केत पनि हामीलाई दिएको छैन। बजार घट्ने क्रम पनि के छ त घट्दै गएछ। र म्याग्डीले बल्ल यहाँनिर किन भने, यहाँनिर किन भन्दाखेरि त पहिले यहाँको बुल लिने बेला हुँदा कम मूल्यमा किन भनिदिएको, यस अवस्थामा किन्ने हो। अब यहाँनिर क्रस ओभर दिएको थियो, क्रस डाउन दियो, अनि अब यहाँनिर यहाँ काट्न काट्न खोजेको थियो। अब पछिल्लो अवस्थामा म्याग्डीले भनेको कार्तिक 19 गते किन्नुहोस् भनेकोले कहिले त यी कति मक्सिर 1 गतेतिर काट फेरि माथि बेच्नुहोस् भन्न भन्न लाग्थ्यो नि, हो यसलाई पुल ब्याक भएर माथितिर गएको भनिन्छ यहाँनिर पुल ब्याक भएको। त्यतिखेर हामीले के गर्छौँ त, कुनै अहिले त हामी नेक्सेको हेरेका छौँ, त्यति बेला बेच्नुहोस् भन्ने बेला पनि नेक्से कति छ त जम्मा हेर्नुहोस् त, यो बेच्नुहोस् भन्दाखेरि पनि पुल बेच्नुहोस् भनेर भन्न भन्न लाउँदाखेरि पनि नेक्से त जम्मा यति बेला छ नि त, भनेको 2574 80कै तल छ। यहाँ हामी डराउनु पर्दैन, क्यारेक्टर हेर्ने भन्यो नि त।
माथि पुगेको बजार हो, तलतिर आएको छ। क्यारेक्टर हेर्नु त डराउनु पर्दैन है, यस्तोलाई डराउनु पर्दैन। हामीले स्किप गर्ने, पुल ब्याक आउँछ कि आउने सम्भावना धेरै हुन्छ है। के छ बजार त के छ, जब यो नेप्सेले सरी नेप्सेले भन्दा म्याग्डीले सिग्नल लाइनलाई तलबाट माथि काटेर किन्ने भनेर सङ्केत दियो नि, दिएर म्याग्डी लाइन माथि सिग्नल लाइन तल भने त हिस्टोग्राम त बुल भएर माथितिर फर्किसक्यो त। यसले सानो सानो भएर अब बेरतिर आउन लागेको हो नि, यसले काट्न लागेको हो नि, तलतिर आउन लागेको हो नि त। तर पुल ब्याक गरेर माथितिर दियो, माथितिर गइसकेपछि यसरी यो भयो। के भयो अहिलेसम्म यसले बेच्ने सङ्केत दिएको छैन, डराउनु पनि पर्दैन। अहिलेको बजार साइडवेज हो, मैले भनेको छु। हामीले के त ट्रेन्ड हेरेका छौँ, सपोर्ट रेजिस्टेन्स चिनेका छौँ, साइडवेज के हो भनेर चिन्यौँ सपोर्ट रेजिस्टेन्समा। अहिले बजार साइडवेजमै छ, म्याग्डी लाइन पनि अब यस्तो अवस्था छ, समग्र नेप्से पनि तल्लै मूल्यमा छ, साइडवेजमा पनि। अब भनेपछि हामी डराउनु पर्ने अवस्था हुँदैन यस्तोमा। यो म्याग्डीले कहाँ त यो अहिलेको अन्तिम अवस्थाको बुल लियो, जुन असारको उसमा भनेको डेट कहिले थियो त, यो असारको 10 देखि कहिलेसम्म बुल ल्याएर छ, साउनको 15 सम्म, जुन एक महिना र 5 दिन जतिको एक महिनाको पिरियडमा जुन बुल ल्याएको थियो नि, त्यो पिरियडमा म्याग्डी लाइनले यस्तो एक्टिभिटी खेलेको थियो। यदि म्याग्डी लाइन मात्रै प्रयोग गऱ्यो भने पनि हामीले त्यहाँनिर बजारबाट यसरी गर्न सकिन्छ। यसलाई राम्रोसँग प्रयोग गर्नु पर्यो, तर तलको त माथि काटेर किन्ने, माथिबाट तल काटेर बेच्ने त्यतिले मात्रै पुग्दैन, धेरै कुराहरू बुझ्नु पर्यो। भयो भने यसरी चाहिँ ठाउँ ठाउँमा हेर्नुहोस् त, मैले कति ठाउँमा क्लियरली तपाईँहरूलाई देखाएको छु, मोटो मोटो लाइन गरेर यहाँले क्लियरली म्याग्डी यसको रिलेसन बुझ्नुभयो होला। अब तपाईँहरूको काम के भन्दाखेरिमा यो बुलमा म्याग्डीको भूमिका कस्तो थियो, यहाँनिर अलिकति उचालिएको नि बजार, अनि फेरि यो बुलमा यहाँ पनि 3000को माथि पुगेको थियो भनेको यो एक वर्ष अगाडि पोहोरको बुलमा हो, यति बेला कस्तो भूमिका थियो म्याग्डीको, तपाईँहरूले लगाएर चार्टमा हेर्नु होला है, चार्टमा लगाएर हेर्नु होला। म्याग्डी सम्बन्धी केही छ भने भन्नुहोस्, त्यसपछि म भल्युम सिकाउँछु यहाँहरूलाई।